नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको सन्दर्भमा हामीले खास गरेर शिक्षा क्षेत्रलाई लिएका छौँ। अहिले वास्तवमा शिक्षा क्षेत्रमा पनि एउटा मेडिकल साइन्स अध्ययन गर्ने सन्दर्भलाई हामीले आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ। विद्यार्थीहरू यतिखेर भर्ना भएर पनि पढ्न थाल्नुपर्ने बेला हो, तर अहिलेसम्म पनि विद्यार्थीहरू भर्ना हुन सकेको छैन। खास गरेर विद्यार्थी भर्ना किन हुन सकेन? विद्यार्थीले पढ्न पाउने जुन अधिकार छ त्यो अधिकार कसका कारणले वञ्चित भइरहेका छन्? के कारणले यी विद्यार्थीहरू वास्तवमा पढ्नबाट वञ्चित मात्र होइन, वास्तवमा अन्यलमा पर्नु परेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेपालगञ्ज मेडिकल कलेजका अध्यक्ष तथा निजी मेडिकल कलेजहरूको साझा सङ्गठनका कार्यवाहक अध्यक्ष डाक्टर सुरेश कुमार कनोडियालाई मैले आज स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
वास्तवमा विद्यार्थीहरू अहिले अन्यलमा छन्, एमबिबिएसको भर्ना हुन सकेको छैन, कारण के हो?
अब यसको कारण धेरै छ। एक त पोलिसीहरू बनाउँदाखेरि नेपाल सरकारले स्टेक होल्डरलाई सहभागी गराउँदैन। त्यो स्टेक होल्डर जस्तै अहिले जुन नेपाल सरकारले निर्णयहरू गर्यो निजी मेडिकल कलेजहरूको बारेमा या मेडिकल एजुकेसनका बारेमा जे निर्णय क्याबिनेटले गर्यो, गोविन्द केसीको अनसनको दबावमा जायज थियो नाजायज थियो जे पनि गर्यो, त्यसमा स्टेक होल्डरको सहभागिता भएको थिएन।
जस्तो तपाईहरुलाई कुनै सल्लाह सुझाव केही मिलेन?
होइन, सल्लाह सुझाव त एकपल्ट सोधियो, तर सोधेर त्यो चलाउन सक्ने वातावरण त बनाउने पनि राज्यको पनि दायित्व हो।
विशेष गरेर तपाईहरुको त्यो फोकस चाहिँ खास गरेर 35 लाख रुपियाँ मात्रै शुल्क लिने है भन्ने निर्णयमा होला, होइन?
होइन, त्यो मात्र होइन। यो नम्बर एक त यो गठन जुन आयोगको गठन भयो त्यहीँदेखि जुन छ
माथेमा आयोगको
माथिमा आयोगको गठन नै प्रायोजित षड्यन्त्रको अन्तर्गत भएको छ।
कसरी डाक्टर साहब?
कसरी भने 80% आज स्वास्थ्य शिक्षा निजी क्षेत्रमा छ, 20% मात्रै नेपाल सरकार अन्तर्गत छ र त्यो 80%को एउटा प्रतिनिधि त्यहाँ राखिएको छैन, जसको बारेमा निर्णय गर्नुपर्ने छ उसँग सरोकार छैन। त्यसकारण यो आज समस्या आइरहेछ कि उनका जुनुन कुराहरू पनि राज्यले गोविन्द केसीको अनसनको दबावमा चाहिने जथाभावी निर्णयहरू गर्यो अनि त्यसै कारण इम्प्लिमेन्टेसनको प्रब्लम आइरहेछ, डिले पनि त्यसै कारण भएको छ। अब केही कारण त अर्थक्वेकले गर्दाखेरि इक्जामिनेसन सेड्युल हाम्रो 10+2 को इक्जाम लेट भयो, त्यहाँ रिजल्ट डेरमा आयो, त्यस कारण इन्ट्रेन्स इक्जाम ढिलो भयो, त्यो पनि एउटा कारण हो।
भर्ना प्रक्रिया पनि रोकियो।
तर यो अन्यलता यो निर्णयले पनि ल्याएको, त्यसमा कमन इन्ट्रेन्स टेस्टको कुरा गरियो, त्यो त्यसको लागि समय थिएन होइन। त्यो अब नेक्स्ट इयरदेखि यो हतार हस्याङ फस्याङमा त्यो निर्णयहरूलाई जसरी पनि अहिलेदेखि लागू गर्ने अभिप्रायमा यो सबै अन्यलता सिर्जना भएको। देश खसी जान्थ्यो, 18 वर्षदेखि चलिरहेको, 20 वर्षदेखि निजी स्वास्थ्य शिक्षा संस्थाहरू चलिरहेछन्। यसलाई विधिवत होमवर्क गरेर कायदासँग होमवर्क गरेर नेक्स्ट इयर नेक्स्ट सेसनमा लागू गर्न मिल्थ्यो
अहिलेदेखि लागू गर्दा चाहिँ के आपत्ति भयो डाक्टर साहब?
होइन। नम्बर एक के भने कुन आधारमा नेपाल सरकारले 150बाट सिट कटौती गरेको छ घटाउने?
आधार त माथिमा आयोगले दिएको प्रतिवेदनकै आधार छ नि, होइन?
म भन्छु च्यालेन्ज गर्छु होइन, माथिमा आयोग के भने देउता हो, माथिमा आयोग भनेको देउता हो उनीहरू। संसारमा कुन देशमा 150 सिट पढाइ हुँदैन एमबिबिएस? मलाई हामीहरूले जानकारी चाहिएको छ, जनतालाई जानकारी चाहिएको छ। यो त खालि के भने उनीहरू पनि कुनै न कुनै षड्यन्त्रको खेलौना भएका छन्, विदेश पढ्न पठाउने एजेन्टहरूका मतियार बनेका छन्। त्यो तपाईँ हेर्नुहोस्
अहिले तपाईँहरूले डाक्टर साहब भर्ना प्रक्रिया चाहिँ ढिलो गर्दा त झन् फेरि अहिले विदेश जानको लागि एमबिबिएस पढ्नको लागि लाइन लाग्ने होइन?
त हामीले के गरौँ? हामी ढिलो गरेका छौँ, हामी त ढिलो गरेका छैनौँ। कहिले मन्त्रालयले रोकिदिन्छ, कहिले चाहिँ युनिभर्सिटीले रोकिदिन्छ, कहिले चाहिँ के भन्छ अदालतले रोकिदिन्छ। सफर त हामी पनि छौँ, विद्यार्थी मात्र होइन, कलेज संस्था पनि सफर छ। हाम्रो अगस्तमा पढाइ सुरु हुनुपर्ने, अगस्तदेखि विद्यार्थीको कर्मचारीको तलब खुवाउनले धौ परिरहेछ, ब्याङ्कबाट थप लोन लिएर हामी तलब खुवाइरहेछौँ। नयाँ विद्यार्थी भर्ना नभएपछि कलेजहरूको स्थिति त्यो पनि समस्या छ। त्यस कारण चाहिँ यो अन्यलताको निम्ति नेपाल सरकारले हामी पटक पटक अनुरोध गर्यौँ, यो टर्म कन्डिसनमा हामी चलाउन सक्दैनौँ। नेपाल सरकारले जिम्मेदारी कलेजहरू ल जो चलाउन सक्दैन नेपाल सरकारले जिम्मेदारी लियोस् न, हामी दिन तयार छौँ। हामी त शिक्षा मन्त्रालयमा पनि त्यो गएका हौँ, प्रधानमन्त्री कहाँ पनि गएका हौँ र पटक पटक सभामुख कहाँ गयौँ, सब कहाँ, अहिले नयाँ प्रधानमन्त्रीज्यू कहाँ पनि हामी बिन्ती चढाउन गएछौँ कि चाहिने यो डिसिजनलाई, क्याबिनेट डिसिजनलाई रिभ्यू गर्नु पर्यो।
रिभ्यू गर्नु पर्यो।
भनेपछि त्यो क्याबिनेट डिसिजन चाहिँ तपाईँहरूको अनुकूलतामा ढाल्नु पर्यो, खास गरेर
हाम्रो अनुकूलतामा होइन, देश, जनता र संस्थाको हितमा हुनु पर्यो। यदि कलेज निजी संस्था चाहिँदैन भने त्यसलाई राष्ट्रियकरण गरिदिनु पर्यो या टेक ओभर गर्ने जिम्मेदारी लिनु पर्यो, तर राज्यले लिनु पर्यो।
राज्यले लिनु पर्यो।
यदि निजी संस्था चाहिन्छ भने त्यो पनि सस्टेन हुने त वातावरण चाहियो नि। कसैले निजी संस्था घरबाट ल्याएर चलाउन सक्दैन के? सारा फसाद यहाँ परिरहेछ। तपाईँ सिट काट्ने, फिस काट्ने, विदेशी विद्यार्थी काट्न खोज्ने, भर्ना सबैतिरबाट गर्न खोज्दाखेरि आज के भयो, 271वटा सिट एमबिबिएसमा काटियो। के आधार छ त? के यसले 150बाट 135 गर्दाखेरि त त्यसो भए त सबभन्दा 60 पढाउँदाखेरि राम्रो हुन्छ, 60 स्टुडेन्ट मात्रै, 60 भन्दा 40 पढाए झन् राम्रो, 20 पढाए झन् राम्रो हुन्छ। तर कहीँ पनि संसारमा हामी मात्रै त छैनौँ नि। इन्डियामा तपाईँको 250सम्मको छ, बङ्गलादेशमा 250सम्म छ, चाइना, रसिया, अन्य थुप्रै देशमा, इभन अमेरिकामा
डाक्टर साहब आफैले पनि रसामा पढ्नुभयो, त्यहाँ तपाईँको क्लासमा कति थिए विद्यार्थी?
200 स्टुडेन्टको ब्याच थियो, 200 स्टुडेन्टको सिङ्गल ब्याच। तर सिङ्गल ब्याच एउटा कुरा बुझ्नु पर्यो, 200को सिङ्गल ब्याच लेक्चर मात्रै हुन्छ, बाँकी प्र्याक्टिकल पढाइ त स्मल ग्रुप डिभिजनमा हुन्छ। त्यो कुरो जनताले बुझ्नु पर्यो, हाम्रा विज्ञहरूले बुझ्नु पर्यो। यदि 150 सिट हाम्रा विज्ञ केहीलाई लाग्छ 150 अलिक ठुलो भयो भने अरे 275को दुईवटा सेक्सन बनाउन सकिन्छ।
सरकारले बुझ्नु पर्यो।
पहिला त देशलाई मेडिकल स्वास्थ्य र शिक्षाको हबको रूपमा विकास गर्ने उद्देश्य न्यारो माइन्डेड थिङ्किङले देश विकास हुँदैन, नेगेटिभ थिङ्किङले विकास हुँदैन।
भनेपछि डाक्टर
पोजिटिभ सोचका साथ आउनुहोस्, क्वालिटीमा केही कमी कमजोरी छ, there is always scope to improve the thing. तर पोजिटिभको सोचका साथ आउनु पर्यो नि। को कसैले सिद्ध्याउने खेल अन्तर्गत आफूलाई विद्वान देखाउने भने समयले इतिहासले मूल्याङ्कन गर्नेछ र तपाईँ मिडियाका साथीहरू पनि हेर्नुहुनेछ यसको सबैको रिपर्कसन के हो।
डाक्टर साहब जस्तो तपाईँले भनिरहनु भएको छ कि खास गरेर माथिमा आयोगले दिएको प्रतिवेदनमै एउटा त्रुटि भयो, त्यसलाई चाहिँ लागू गर्ने कुरामा दोस्रो त्रुटि भयो भनेको डाक्टर केसीको, गोविन्द केसीको प्रेसरमा होइन, अनसनको प्रेसरमा यो खालको जुन समस्या भयो।
ठुलो त्रुटि छ होइन। हेर्नुहोस्, एउटा यो कुरो न विद्वानले दिएको कुरो सुन्नु सर,
तर समस्या भयो भनेर त अब विद्यार्थीलाई अन्यलमा राख्नु त भएन नि फेरि होइन।
कुरो सुन्नु, विद्वानहरूले बनाएपछि रिपोर्ट गोविन्द केसीको बुइ चढ्नुपर्छ। विद्वानले त बृहत डिस्कसन, वाइड डिस्कसन गरेर लागू गर्नमा जानु पर्ने, न कि गोविन्द केसीको बुइ चढेर त्यसलाई इम्प्लिमेन्टेसनलाई जवाब दिनुपर्ने। यो बौद्धिक सर्कलको कुरा हो। आज यो देशमा धेरै आयोगहरू बने, धेरै रिपोर्टहरू आए, योभन्दा पहिला पहिला पनि बने हो, बुझ्नु भएन कि यही तरिका हो कि कसैको बुइ चढेर त्यो इम्प्लिमेन्टेसनमा ल्याउने अनि देशका संस्थाहरू सिद्ध्याउने। हामी च्यालेन्ज गर्छौँ, नेपाल सरकारले टेक ओभर गर्न रेडी होस्, हामी दिन तयार छौँ। तर यदि निजी क्षेत्र संस्था चाहिँदैन भने राष्ट्रियकरण गर्नुहोस् या टेक ओभर गर्नुहोस्, या चाहिन्छ भने
तर डाक्टर साहब तपाईँलाई सरकारले नियमन गर्ने, निर्देशन दिने अधिकार त छ नि होइन?
छ,
अनि अहिले चाहिँ फी कम्तीमा यो गरौँ होइन, यति गरौँ, 35 लाख गरौँ होइन, होइन त्यत्रो के अरे आयोग बनेर प्रतिवेदन बनायो नि त।
त्यसको के आधार छ? नेपाल सरकारले आधार दिन सक्छ? हो, त्यो आयोगमा कहीँ लेखेको छैन, टेके छ केले थाहा छ? जुन आयोगलाई टेके छ त्यो आयोगको प्रतिवेदनलाई हामी मान्न तयार छौँ। ल, त्यो आयोगको प्रतिवेदन तीर्थ खनियाको कमिटी पहिला आयोग बन्यो, उसले अध्ययन गरेको छ। त्यस आयोगको रिपोर्ट मसँग पनि छ, त्यो रिपोर्ट, त्यसको म पनि मेम्बर हुँ, सदस्य हुँ, थिएँ।
त्यो चाहिँ तपाईँ पनि इन्भल्भ भएर मान्न तयार हुनुभयो।
होइन, वर्कआउट वैज्ञानिक तरिकाले हेर्नुहोस्, दुईटा तरिका छ। या त त्यो रिपोर्ट वैज्ञानिक प्रुभ गर्न सक्नु पर्यो, या त्यो स्टेक होल्डरलाई राखेर सहमतिमा बनाउनु पर्यो। सहमतिको दस्तावेज भयो भने सबले मान्नुहुन्छ, यति लाख उति लाख जे कुरा छ होइन। हाम्रो भनाइ के छ भने त्यसलाई रिभ्यू गर्नु पर्यो। या हामी उहाँहरूलाई लाग्छ कि हामी चोर माफिया डान हामी जब लुटेछौँ भने नेपाल सरकारले टेकओभर किन गर्दैन? राष्ट्र ब्याङ्कले टेकओभर गर्छ, सालभरिलाई चलाएर हेर्नुहोस् न, अनि सबलाई डलरको भाउ थाहा भइहाल्छ नि के छ कसो छ कति।
भने डाक्टर साहबले भन्दै हुनुहुन्छ कि खास गरेर अब त्यसको हो भने आयोगमा बस्ने जो विज्ञहरू हुनुहुन्छ उहाँहरूले त्यो टेकओभर गरेर उहाँहरूलाई जिम्मा दिनु पर्यो।
होइन, कसलाई दिने त यो नेपाल सरकारको दायित्व हो। हामी भन्दैनौँ कसलाई दिने, उहाँलाई दिने या कसलाई दिने, त्यो नेपाल सरकारसँग त ठुलो मेसिनरी छ नि, कसलाई दिने। तर हाम्रो अनुरोध के छ भने त्यसलाई रिभ्यू गर्नु पर्यो, ती डिसिजनहरूलाई रिभ्यू गर्नु पर्यो। स्ट्याटसको जे लास्ट इयर थियो, लास्ट इयरको हामी पनि फिस बढाउँदैनौँ, जे लास्ट इयर थियो त्यही म सहमति गरेर रिभ्यू गर्न थप अध्ययन त गर्न सकिन्छ नि। यो 5 जना मात्र त देशमा विज्ञ मात्रै होइन, अरू पनि थुप्रै विज्ञ छन्। वाइड छलफल गरौँ, नेक्स्ट सेसन लागू गर्नलाई त 9-1 साल बाँकी छ होइन। अब 6 महिना पुरा तयारीका साथ त्यो सेसनभन्दा 6 महिना अगाडिदेखि सबै पूर्ण तयारीका साथ लागू गर्यो भने there will be no dispute, बुझ्नु भएन। तर आज हामी पनि अन्यलमा छ, विद्यार्थी पनि अन्यलमा छ, साँच्चै भन्यो सरकार पनि अन्यलमा छ।
त्यो अन्यल त खास
सरकारले पनि के भने आफूले गरेको डिसिजनमा सरकारले पनि विश्वसनीयता विश्वास छैन। म तपाईँलाई बताउँछु,
त्यो अन्यल त कसले गर्यो? तपाईँहरूकै कारण भयो होला नि होइन?
हाम्रो कारणले होइन, हाम्रो कारणले भएको होइन, यो पूर्व सरकारले जुन छ नि यो के भन्छ गोविन्द केसीको अनसनको दबावमा, अरे पास गर यार, जे जे भन्छ त्यसपछि देखा जाएगा, बुझ्नु भएन?
तर त्यसको परिणति त अहिले हामी भोग्दैछौँ होइन?
त्यसको परिणति सबैले भोगिरहेछ। म अहिले पनि भन्छु, नेपाल सरकारलाई अनुरोध गर्छु कि स्टेक होल्डर सबैले बोलाएर राखेर होइन थप अध्ययन त गर्न सकिन्छ। केही त डुब्दैन एक सालमा, 6 महिनामा 3 महिनामा, ल पछि निर्णय गरिनेछ, अध्ययन टिम बनाएर जे निर्णय हुन्छ त्यो लागू गर्ने गरी फिसको बारेमा, सिटको बारेमा, सिटको त म भन्छु, सिटकोमा च्यालेन्ज गर्छु, संसारको कुन देशमा त्यस्तो छ भने उहाँहरू ल्याउनु पर्यो।
अहिले त साँच्चै भन्नु हो भने त तपाईँहरूको
यो नाजायज भएको छ, इभन कानुन सम्मत पनि छैन, कानुन सम्मत पनि रेट्रो पर्सपेक्टिभ लागू गर्न पाउँदैन। तपाईँले मैले 150 को लागि इन्फ्रास्ट्रक्चर काउन्सिलको नियम अनुसार जे जे फेसिलिटी चाहिन्छ त्यो अनुसार इन्फ्रास्ट्रक्चर देखाएँ, बनाएँ, म्यान पावर राखेँ, तलब कर्मचारी सबै, आज त्यो खर्च भइसक्यो। अब चाहिने ए यति नै यति पढा भनेर त्यो नियमगत पनि नमिल्ने हो कि कानुन त।
बरु त्यो भएको सिटमा कति चाहिँ उपयुक्त छ छैन भन्ने नियमन गर्ने त हुन सक्थ्यो होला होइन?
नियमन गर्नुहोस् न, नियमन गरेको छ। नियमन जुन छ, तपाईँ हाम्रा विद्यार्थी चाइना, बङ्गलादेश, इन्डिया थुप्रै देश पढ्न जान्छन्, कहाँ नेपाल सरकार गएर नियमन गरेको छ? यहाँ त सालमा 5 पल्ट हेर्नुहोस्, अख्तियारले नियमन गरेको छ। प्रत्येक कलेजमा दुईपल्ट विगत 2-3 सालदेखि अख्तियार गएको छ मान्छे। तपाईँको शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयका पदाधिकारी, काउन्सिलका मान्छे, विश्वविद्यालयका मान्छे, सालमा दुईपल्ट त इक्जाम हुन्छ, विश्वविद्यालयका मान्छे सधैँ गएका छन्। त्यही कारण कसले रोकेको छ? They have right to at any time नियमन गर्नलाई। त्यत्रो नियमन भएको हुनाले त आज यो क्वालिटीमा नेपालको मेडिकल एजुकेसनले एउटा हाइट गेन गरेको छ,
त्यसलाई त हामीले मान्नै पर्यो फेरि होइन?
मान्नु पर्यो।
त्यो आकर्षण पनि फेरि यही कारणले गर्दा वास्तवमा नेपाली विद्यार्थी मात्रै नभएर विदेशी विद्यार्थीहरूको आकर्षण पनि खास गरेर तपाईँहरूले जुन खालको क्वालिटी मेन्टेन गर्नुभयो होइन, कलेजहरूले क्वालिटी मेन्टेन गरे, त्यसकै कारणले गर्दाखेरि यो आकर्षण त भएको हो होइन?
त्यसकारण आज भन्नुहोस् न, आज क्वालिटी पक्कै पनि
तर पनि फेरि के भन्दाखेरि तपाईँको जुन खालको आक्रोश हामी अहिले देखिरहेका छौँ, यो आक्रोश एउटा हिसाबले के हो भन्दाखेरि अहिले सिट घट्यो, फी घट्यो भन्नेमा मात्रै हो कि अरू कुनै कारण हो?
होइन, आक्रोशको कारण के छ भने हामी जब चलाउन सक्ने स्थितिमा छैनौँ, तर जबरजस्ती हामीले पेल्ने राज्यले कोसिस गरिरहेको छ। समस्या यहाँ आएको छ। मैले सिम्पल तरिका छ, मैले पनि सुशील कोइरालाले भनेको थिएँ कि गोविन्द केसीलाई खुस प्रधानमन्त्री हुँदाखेरि मैले भने तपाईँहरूले निर्णय गर्नुभयो, ल ठिक छ, गोविन्द केसी खुस, सबै सबै बहुत प्रगतिशील काम गर्नुभयो, बडा राम्रो, एउटा निर्णय थपिदिनुहोस् कि जसले संस्था चलाउन सक्दैन त्यसले नेपाल सरकारले टेकओभर गर्नेछ, झन्झट खतम।
प्रधानमन्त्री हुँदाको बेला
किनभने हाम्रा जुन विद्यार्थी त्यहाँ पढिरहेछन्, जुन कर्मचारी छन्, जुन शिक्षक छ, एभ्रिबडी will be assure. र म चलाउन सक्ने हुन्छ, यो कन्डिसनमा चलाउन सक्छु भने म हिम्मत गर्छु, चलाउन सक्दैन भने ल्याएर साँचो बुझाइदिन्छु, तर डिस्टर्बेन्स त हुँदैन, एभ्रिबडी will be safe, बुझ्नु भएन? या त हाम्रो विमतिको पोइन्टमा थप छलफल गर्नु पर्यो। हामी गलत छौँ भने गलत त प्रुफ गर्न सक्नुपर्छ, पेलेर लागू गर्न खोज्यो भने यस्तै परिणति हुन्छ। अब हामीले बेमान बनाउने कोसिस गर्दैछ राज्यले, उपरी फिस लिनुहोस्, फलाना लिनुहोस्, ढेस्काना लिनुहोस्, राज्यले चलाउने जिम्मेदारीले त कति सजिलो थियो। म त भन्छु म 25 लाखमा म फ्रीमा पढाउँछु, किन 25-35 लाख लिने, फ्रीमा पढाउँछु, मेरो तलब खुवाउने व्यवस्था त नेपाल सरकारले गर्नु पर्यो नि, म फ्री पढाउँछु।
अहिलेको डाक्टर साहब अहिलेको जुन फी, अहिलेको सिट सङ्ख्यामा के कलेज चल्नै सक्दैन त?
होइन, म भन्छु त्यो जिम्मेदारी लियोस् न, राज्यले जिम्मेदारी लिएपछि सबैले छर्लङ भइहाल्छ नि। स्टडी गर्नु पर्यो, साइन्टिफिक स्टडी गर्नु पर्यो। हतारमा चाहिने निर्णय जसरी पनि पेलेर अहिलेदेखि नै लागू गर्ने, चाहे डुबोस् चाहे रहोस्, आफ्नो के छ। ती सरकारी कुर्सीमा बस्ने मान्छेले पनि त सोच्नु पर्यो। प्राइभेट सेक्टर चाहिँदैन राष्ट्रियकरण गर्नुहोस्, म तयार छु त्यसको निम्ति, म साँचो पहिला नेपाल मेडिकल कलेज साँचो बुझाउन तयार छ, तर हाम्रो पनि बाँच्ने अधिकार छ भने त्यसलाई सुनिश्चित, प्राइभेट सेक्टरको सस्टेनेबल हुने अधिकार सुनिश्चित गर्न सक्नु पर्यो।
अभिभावकहरू जुन तपाईँहरूले भनेको फी दिन तयार छन्
हाम्रो निर्णय छ कि जे स्ट्याटसको लास्ट इयर हाम्रो फिस थियो त्यो फिस लिन्छौँ, रसिद काटेर बाकायदा लिन्छौँ।
भनेपछि गत साल के थियो? 43,
हाम्रो 44 लाख थियो, 22 लाख सुरुमा, 22 लाख रुपियाँ 4 सालभित्र 8वटा इन्स्टलमेन्टमा।
अहिले पनि तपाईँहरूको माग चाहिँ त्यही नै हो।
हाम्रो नै हाम्रो त त्यही हो फिस। विद्यार्थीले जति सोचेको छ हामीले भनेको छ त्यही हाम्रो फिस छ।
र नैतिक दृष्टिकोणले काठमाडौँ युनिभर्सिटी हुन त त्यसमा निर्णय एउटा छ, काठमाडौँ बाहिरको लागत खर्चको आधारमा थप फी लिन सकिनेछ। तर यो लागत खर्चको आधार कसले एनालिसिस गर्ने? काठमाडौँ युनिभर्सिटी भन्छ हाम्रो फ्याकल्टी बोर्डले निर्णय गर्ने अधिकार छैन, बुझ्नु भएन? भने हाम्रो सजेसन थियो कि जे लास्ट इयर थियो त्यो स्ट्याटस को मेन्टेन गरौँ, थप अध्ययन गर्न लगाउँ। थप अध्ययन गरेर हामी छोडेर त भागिरहेको छैनौँ देश। भोलि कुनै मान्यौँ 42 लाख लागू भयो, let us suppose,
तर सिट सङ्ख्या त अहिले घटाएको पनि ठिकै छ भन्ने हो।
नो, एकदम अवैज्ञानिक छ, अवैज्ञानिक छ, कुनै हालतमा मान्य हुने होइन। तर राज्यको नियमभित्र बसेपछि हामीले त मान्य, हेर्नुहोस् कुनै कानुनले त्यो मिल्दैन। यो ढिपी हो म बताउँ सरकारको। र इभन माथिका थुप्रै लेभलका मान्छेहरू त्यो कुरोमा सहमत छैनन् हेर्नुहोस्। तर के भने त्यो अन्डर that situation Govind केसीको त अनसनको दबावमा जे निर्णय गरियो अब त उही हो नि, निर्णय गरेपछि फर्काउनलाई पनि मान्छे सोच्छन् 10 पल्ट, बुझ्नुभयो नि? तर त्यो कसको हितमा छ भन्नुहोस् त? आज देशमा 400वटा सिट एमबिबिएस र बिडिएसमा घटेछ त 400 नेपालीलाई विदेश जा पढ्नलाई, त्यसको बेनिफिट के? सबलाई थाहा छ कि यहाँ नेपालभन्दा कमसल पढाइ अरू ठाउँमा भइरहेछ, तैपनि we are promoting, हामी आफ्नो देशलाई, आफ्नो देशको अर्बौँ रुपियाँ बाहिर जानलाई प्रमोट गरिरहेछौँ।
डाक्टर साहबको आशंका,
Is it in the interest of the government? देशको इन्ट्रेस्टमा छ यो। म भन्छु हेर्नुहोस्, हाम्रो व्यक्तिगत इन्ट्रेस्टमा काम गर्नु पर्दैन, त देश, जनता र संस्था, देशभित्रका संस्थाहरूको हितमा काम गर्नुपर्छ, देश, जनता र संस्थाको हितमा।
डाक्टर साहबको आशंका नि डाक्टर साहब, जस्तो तपाईँले भनिराख्नु भएको छ, तपाईँले आशंका कतै कतै गरिराख्नु भएको छ, यो सबै सिट सङ्ख्या घटाउनु, फी पनि घटाउनु, यहाँकोलाई निचर्नु भनेको चाहिँ के हो भन्दाखेरि विदेशमा पढ्न जाऊ, विदेशी एजेन्टहरूको चलखेल हो भनेर भन्न सकियो?
यो त हामीले
तपाईँहरूको आशंका त्यही हो?
पक्कै पनि होला त्यही। आखिर बेनिफिसियरीको कोही मर्डर हुन्छ त बेनिफिसियरी को आउट अफ that, हामीले सिद्ध्याएर कसको बेनिफिट हुन्छ भन्नुहोस् त? यो देशमा नेपालको एउटै सेक्टर छ जहाँ संसारभरिबाट मान्छे पढ्न आइरहेछ, राम्रो गरेको सेक्टर, प्रतिष्ठा कमाएको सेक्टर हो मेडिकल एजुकेसन, एमबिबिएस पढाइ, त्यो पनि अरू होइन, बिडिएस नर्सिङ अरू कहीँमा पढ्न त आउँदैन, एउटा एमबिबिएस पढ्न यहाँ आउँछन् विदेशबाट र एमडिएमएसमा पनि आउँछन्। भनेपछि राम्रो गरे पक्कै पनि सस्तो होला, त्यस कारण आयो होला। इन्टरनेसनल के परिवार भाइ, जहाँ सस्तो छ जहाँ राम्रो छ त्यहाँ पढ्न जाने विद्यार्थी। भने नेपालको मेडिकल एजुकेसन एउटा quality education at comparatively cheap price भएको हुनाले विदेशी आइरहेछ। अरे नेपालका जति विज्ञहरू छन् ठुला बडा सबले आफ्नो छोराछोरीले यहीँ निजी संस्थामा पढाएका छन् भने क्वालिटी भने हाम्रो क्वालिटी थोत्रो भएको भए त्यस्तो गर्थे त?
यहीँकै मेडिकल कलेजमा पढाएको छ नि।
भनेपछि क्वालिटी सुधारको निरन्तर प्रक्रिया हो। there is always scope. 10-20% त कमी कमजोरी संसारमा जहाँ पनि छ।
केही मेडिकल कलेज त फेरि कमजोरी पनि गरेकै छन् नि फेरि, होइन? त्यो त राज्यले नियमन गर्ने कुरा त हो नि फेरि, होइन?
कुरो सुन्नुहोस्, कमजोरी छ भने त्यो पनि हाम्रै कमजोरी हो, राज्यको कमजोरी हो, हामी सबैको कमजोरी हो, बुझ्नु भएन?
त्यो लुज गर्ने ठाउँ त फेरि त्यहाँ त कहीँ न कहीँ त दियो नि फेरि, होइन?
त्यसलाई कडा नियमन म त भन्छु के हुनुपर्छ, नेपाललाई स्वास्थ्य शिक्षाको हबको रूपमा विकास गर्ने गरी देशको समानुपातिक विकास, निजी क्षेत्रलाई प्रवर्धन सोच्ने नियत पोजिटिभ हुनुपर्छ। कडा नियमन, तपाईँ प्रवर्धन पनि गर्नुहोस् निजी क्षेत्रलाई, कडा नियमन पनि गर्नुहोस्, उच्च गुणस्तर पनि मेन्टेन गर्नुहोस्। त्यो गरी टिओआर हुनुपर्छ त्यो कमिटीको टिओआर त्यसरी हुनुपर्छ कि अध्ययनको।
डाक्टर साहब, यो जस्तो यहाँले यो भनिराख्नु हुँदाखेरि मलाई एउटा के याद आयो भन्दा विगतको केही केही कुरा घटनाहरू चाहिँ कम स्कोर आएकाहरूलाई पनि बढी पैसा लिएर चाहिँ भर्ना लिने, होइन? जस्तो मनलाग्दी हिसाबले चाहिँ भर्ना लिएका कारणले पनि यो खालको सिचुएसन आयो भनेर भन्छन् नि कतिपय, तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ कि यो जति भनौँ स्कोरमा कम आएका अलिकति होइन, जस्तो लास्ट इयरको लियौँ, यो काठमाडौँकोलाई बढी मारामारी हो कि, किनभने ठुला बडाका छोराछोरी सबै काठमाडौँ पढेका छन्, 10+2 ठुला बडा सबै काठमाडौँ बस्छन्, हुने खाने देशको, चाहे त्यो जुम्लाको मान्छे होस् चाहे जनकपुरको होस्। त्यसकारण अलिकति काठमाडौँको लागि क्रेज बढी छ काठमाडौँको लागि, बुझ्नु भएन? मान्छे छोराछोरी हाम्रो काठमाडौँमै बस्न चाहन्छ, जसरी भए पनि दुई पैसा बढी दिए पनि जसरी भए पनि होस्, बुझ्नु भएन? काठमाडौँ बाहिरको कलेजमा खासै त्यस्तो प्रेसर छैन,
के पढ्दैछ भन्दाखेरि डाक्टर पढ्दैछ भन्ने नि हो, होइन?
ठिक छ। तर त्यो त राज्यको नियमन गर्ने प्रोसेस हो नि, त्यो प्रोसेसमा बसौँ, छलफल गरौँ, how it could be improved. यो कुनै कमजोरी देखा पर्यो त्यसलाई कसरी सच्याउने है भन्ने त छ नि, प्रोसेस छ नि, कुराहरू छन् नि, सुन्ने अनि त्यसलाई खालि नेगेटिभली इन्टरप्रेट गरेर समाधान हुँदैन नि, त्यसको समाधान कसरी गर्ने भन्ने कुरो स्टेक होल्डरसँग बसेर छलफल गर्नु। सबै त देशमा चोर छैन नि, सबैले त्यस्तो गरेको पनि छैन। म भन्छु मलाई मेरिटमा एडमिसन गर्न I have no problem, खुसी साथ हामीले सहमति पनि दियो,
भनेपछि तपाईँ मेरिट लिस्टको आधारमा भर्ना गर्न तपाईँ तयार हुनुहुन्छ,
हामीलाई कुनै प्रब्लम छैन। तर फिस हामी चल्न सक्ने हुनु पर्यो। भनेपछि स्ट्याटसको मेन्टेन गर्नु पर्यो। लास्ट इयर जे फिस थियो त्यो फी हामीले पाउनु पर्यो। त्यो काठमाडौँ युनिभर्सिटीले भर्ना गरेर पठाइदिए हामीले कुनै अब्जेक्सन छैन, बुझ्नु भएन? हामी सहमति पनि दिएको, काठमाडौँ युनिभर्सिटीलाई हामी सहमति पनि दिएको, बुझ्नु भएन? अब केही सिट म्यानेजमेन्टलाई दिने कुरा हामी अनुरोध गरेका हौँ, किनभने जस्तो पिछडिएको लोकल हुन्छ, हाम्रो प्रमोटरको मान्यो स्टाफको शिक्षकको छोराछोरी छन्, दुर्गम क्षेत्रमा जुम्लाको कोही यता पिछडिएको क्षेत्रको मान्छेहरू छ भने त्यो केही सिटलाई मात्र, त्यो पनि यदि सब ट्रान्सप्यारेन्ट तरिकाले, मलाई लाग्दैन त्यो that is crime and everywhere that is done. Even आइओमा पनि छ, इभन के भन्छ धुलीखेलमा छ भने बिपिकेएचमा सबै ठाउँमा त्यो भएको प्र्याक्टिस हो, बुझ्नु भएन? फरेन स्टुडेन्टको पनि त्यही प्र्याक्टिस छ। इभन बिपिकेएचमा 62वटा सिट सार्क कन्ट्रिजको लागि छुट्याइएको छ। सार्कमा पहिला विदेशीलाई, विदेशी पुगेन भने नेपालीले लिने $65,000 फिस छ। त बिपिकेएचले पैसा सरकारी फन्डिङ भएको संस्थाले $65,000 लिँदाखेरि बोल्नेवाला कोही छैन। हामी चाहिँ चोर डाका फटा भयौँ, प्रुफ गर्न सक्नु पऱ्यो राज्यले। यदि चोर डाका फटा चाहिँ जेलमा हाल्नु पऱ्यो तुरन्तै, जान तयार छौँ हामी।
तर तपाईँहरूले चल्ने वातावरण बनाउनु पर्यो होइन।
तर चल्ने वातावरण बनाउनु पऱ्यो, सस्टेन गर्ने वातावरण। आज जुन पीडा तपाईँ हेरिराख्नु भएको छ त्यो पीडा त्यसैको हो कि जसको चौनी लागेको छन् उनीहरू सब निर्णय गर्छन् के
अब डाक्टर साहब, हामीले तपाईँको आक्रोश हेर्दा, तपाईँको हावभाव देख्दा हामीलाई लाग्छ, मलाई लाग्यो कि साँच्चै सरकारले अन्याय गर्यो कि। तर पनि हाम्रो तपाईँ पनि एउटा अभिभावक हो होइन। घरबाट विद्यार्थी कलेजमा जान्छन्, स्कुलमा जान्छन् भने तपाईँ पनि एउटा अभिभावक हो, तर पनि हामीले सोच्ने फेरि विद्यार्थीलाई नै हो।
हो। म पनि भन्छु
अब यो यी सबै समस्याहरू छन्, तर समस्याको समाधान त के त डाक्टर साहब?
समस्याको समाधान के छ भने सिम्पल कुरा छ। शिक्षा मन्त्रीज्यूले अहिले नयाँ सरकार गठन भएको छ, नयाँ सरकारले पुरानो डिसिजनलाई, बुझ्नु भएन, यो जुन डिसिजन भएको छ यसलाई स्थगन गरेर लास्ट इयर जे थियो स्ट्याटसको मेन्टेन गर्ने, त्यसले सिट कटौती 10-20 वटा होला कसैको क्राइटेरियामा कमी कमजोरीले गर्दाखेरि, तर त्यति म्यासिभली सिट कट्दैन। जुन पोलिसीगत सिट काटियो त्यो अन्यायपूर्ण भएको छ, नम्बर 1
यो त होल लमसम्म सबै काट्यो नि फेरि।
सबै, भन्नु भएन। यस कारण होइन कि हाम्रो क्राइटेरिया नपुगेको, यो नेपाल सरकारको हाइएस्ट 135 दिन निर्णय भएको हुनाले कटेको, सरकारीको पनि कटेको, हाम्रो पनि कटेको, छात्रवृत्तिको सिट पनि कटेको छ। 400वटा सिटमा त 40 कमसेकम 40वटा अझ त्यो 50वटा सिट त छात्रवृत्तिको पनि कटेको, बुझ्नु भएन। त्यस कारण चाहिँ यसलाई रिभर्ट ब्याक गर्नुपर्छ र थप अनुसन्धान अध्ययन गर्नुपर्छ। 3 महिना अध्ययन गरेर व्यापक स्टेक होल्डर, म भन्छु इभन माथिमा आयोगका सदस्यहरूलाई पनि राखेको हुन्छ, केही छैन। विद्वान भने त बौद्धिक छलफल गर्नु पर्यो नि, उहाँहरूले मात्रै यो देशको विज्ञ होइन, अरू पनि थुप्रै छन् नि स्टेक होल्डर, थुप्रै भिसी, भाइस चान्सलर, डिन थुप्रै छन् नि, राखेर छलफल गरौँ, व्यापक छलफल गरौँ र जे निर्णय हुन्छ, ल फिसको बारेमा हामी जे निर्णय हुन्छ त्यो हामी यो रेट्रो पर्सपेक्टिभ लागू गरिदिन्छौँ, ठिक
तर डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो नि 3 महिनासम्म जुन अध्ययन गर्ने, छलफल गर्ने होइन, अनि त्यसपछि गएर लागू गर्ने, त्यतिखेरसम्म यो जुन विद्यार्थीहरू के गर्ने फेरि?
होइन। विद्यार्थी अहिले भर्ना गर्ने, तपाईँ सिट रिभर्ट गर्ने, पहिला त गभर्मेन्टले त्यो निर्णय
भन्नुको अर्थ पहिलाको एज it is चल्न जान पर्यो,
स्ट्याटसको यो निर्णय गर्नुभन्दा अगाडिको जे थियो त्यो स्ट्याटसकोमा जानु पर्यो, नम्बर 1। त्यसपछि फिसको विवाद छ भने ल ठिक छ, थप अध्ययन गरेर जे निर्णय हुन्छ त्यो लागू गरेर कलेजहरूसँग साइन गराउने, भर्ना गर्नुहोस्, we all agree to that, ठिक छ होइन? किनभने सबै फिस त विद्यार्थीले अहिले बुझाएको छैन, अहिले त 50% मात्रै बुझाउने हो। भनेपछि यदि भोलि त्यो नाजायज ठहर्यो भने घटाउनु पेमेन्ट गर्ला, त्यसले त केही अप्ठ्यारो त पार्दैन नि। हामी त पुरा फिस त लिएको छैनौँ, आधा मात्रै अहिले दिएको छ, आधा मिलाउनु मिल्छ, भन्नु भएन।
पछि पछि इन्स्टलमेन्टमा मिलाउँदा भइहाल्यो।
तर त्यो निर्णयलाई स्ट्याटसको गरेर थप अध्ययन गर्ने राज्यले यदि टिम बनायो भने निकास सजिलो छ,
भनेपछि राज्यले अब कमसेकम अध्ययन,
होइन? र राज्यले लाग्छ वास्तवमा हामी चोर फटा छौँ, लुटेछौँ भने राष्ट्रियकरण गर्दै भइहाल्यो या टेकओभर गरे भइहाल्छ, सबैले सबै प्रश्न भइहाल्छ।
तर हतारमा दबावमा राज्यले जुन निर्णयहरू गर्यो त्यसैको त्यो परिणाम हो कि सबै।
भनेपछि डाक्टर साहबले भन्नुभयो अनुसार हो भने अध्ययन टोली बनायो भने र अहिले तपाईँले पहिलाको तुलनामा भयो भने मात्र अब विद्यार्थीको भर्ना हुने नत्र हुन्न।
होइन, किन हुँदैन? भर्ना त हुन्छ, भर्ना त अहिले पनि भइरहेछ। अदालतको निर्णयले रोक्यो विद्यार्थी भर्ना, बुझ्नु भएन? अब युनिभर्सिटीले रोकेर छ, मेरिटमा भर्ना गर्न हामीले कुनै अब्जेक्सन छैन, बुझ्नु भएन? राम्रो कुरो हो, मेरिटमा भर्ना गर्न कुनै प्रब्लम छैन कि। तर जति मान्छेले सोध्छ नि, यदि सिट कटौती नगर्ने भने यो प्रेसरै धेरै हुँदैन। सारा झगडाको जोड त सिट कटौती हो। आज नेपाली थुप्रै पढ्न पाउने स्थिति त्यही छ। लास्ट इयर म तपाईँलाई बताउँछु कि जति स्टुडेन्ट काठमाडौँ इन्स्टिट्युट अन्तर्गत पास गरेका थिए, सिट खाली खाली गएको थियो। लास्ट तपाईँ गण्डकीमा सिट खाली, वीरगन्जमा सिट खाली, थुप्रै मेडिकल कलेजमा सिट खाली गएको हो। त नेपाली पास भएका, इन्ट्रेन्स पास भएकाले नपाएर पाएकै हो अवसर सबले। अब सिटै तपाईँ काटिदिएपछि कहाँ पढाउनु?
तर यो ढिलो हुँदै जाँदा त झनै अहिले यसपालि त धेरै खाली हुने स्थिति देखेला होइन फेरि।
अब राज्यले यो कुरोमा मलाई लाग्छ हामीले प्रधानमन्त्रीजीलाई पनि निवेदन दिएका छौँ कि यसलाई स्थगन गरी थप अध्ययन गरेर लागू गर्न गराउनलाई हामीले अनुरोध गरेछौँ, होइन? तर अब सरकारकै पुनर्गठन त भनौँ पुरा हुन सकेको छैन, उहाँहरू पनि आफ्नो के बाध्यता होला, तर निकास यही हो। अब म शिक्षा मन्त्रीज्यू सरकारसँग सबैसँग अनुरोध विनम्र के गर्न चाहन्छु भने प्राइभेट सेक्टर चाहिँदैन भने राष्ट्रियकरण गर्नुहोस्, टेकओभर गर्नुहोस्, चाहिन्छ भने उसले पनि बाँच्ने वातावरण बनाइदिनु पर्यो। सबैले यदि हामी चोर ठाका फटा ठान्यौँ भने यो देश कहिले उँभो लाग्दैन, र चोर डाका फटा छन् भने त्यसलाई हाल्नुहोस् जेलमा, त्यो पनि हामी सहमत छौँ क्या।
तयार छौँ। हुन्छ डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हामीलाई आफ्नो भ्यू राख्ने अवसर दिनुभएकोमा एबिसी टेलिभिजनलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ वास्तवमा निजी मेडिकल कलेजहरूको सञ्चालनमा देखिएको पछिल्लो समयको समस्याभन्दा पनि खास गरी एमबिबिएस विद्यार्थी भर्ना प्रक्रियाको अवरुद्धका विषयमा हामीले छलफल गऱ्यौँ। हामीले निजी मेडिकल कलेज सञ्चालकहरूको छाता सङ्गठनका कार्यवाहक अध्यक्ष तथा नेपालगञ्ज मेडिकल कलेजका अध्यक्ष सुरेश कुमार कनोडियासँग आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।